नमस्कार। सर्वप्रथम तपाईहरुको च्यानलबाट हेरिरहनुभएका स्वदेश तथा विदेशमा बस्ने अत्यन्त आदरणीय पूजनीय ढोगिनी दर्शकहरूमा म हास्य कलाकार किरण केसीको नमस्कार। आज असार 15 गते दही चिउरा खाने दिन, जहाँ जुन अवस्थामा भए पनि अनुकूल मिलाएर एउटा पर्व त्यति खाँदाखेरि हुन त केही हुने होइन, तैपनि एउटा आफ्नो संस्कृतिलाई पालना गरेको एउटा संस्कृति जोगाएको भन्ने एउटा मान्यता रहन्छ, त्यो गर्नुहोला। र विगत 8-10 वर्ष अगाडिदेखि मैले मेरो आफ्नो जन्मदिन, आज मेरो जन्मदिन परेको छ असार 15 गते। म आज 62 वर्ष पुगेर 63 वर्षमा प्रवेश गरेँ। अब बिहा भइहाल्यो, नाति नातिनीको बिहा हुन थाल्यो, लागिरहेछ। अब त्यो किन बेकार गर्ने होइन, आफ्नो उमेर भनिदिइहालेँ। प्रायः गरी मान्छेले उमेर ढाँट्छन्। यही हो जिउ, यही हो सबै बडी स्ट्रक्चर।
नभई खवाई।
र त्यो बर्थडे चाहिँ घरमा केक काटेर परिवारसँग बसेर हल्का ड्रिङ्क्सहरू खाएर, माछा मासु खाएर नाचगान गरेर रमाइलो गरेर एउटा मनाउने क्रम प्राय गरी नेपालीहरूले यसरी नै मनाउने हो। मेरो पनि त्यस्तो तरिकाको मनाइ हुन्थ्यो पहिले पहिले। अनि त्यसलाई मैले यसो एक दिन मनन गरेँ र मेरो वाइफलाई, मेरो श्रीमती सीता केसीलाई मैले सोधेँ, हुन्छ नि त भनेर मेरो श्रीमतीबाट मेरो प्रस्तावलाई इमिडिएटली नै सहज स्वीकार भयो। त्यो स्वीकार भनेको चाहिँ प्रत्येक मेरो जन्मदिनको दिन दुईजना स्रष्टाहरूलाई, जसले विगत 30औँ वर्ष 20औँ वर्ष अगाडिदेखि नै आफ्नो कर्मक्षेत्रमा योगदान पुर्याएर आएका स्रष्टा र सर्जकहरूलाई सम्मान गरौँ त भन्ने कुराहरूमा को क्रममा आज 2077 साल असार 15 गते रोज 2 सोमबारको दिन परेको छ। अहिलेको पालि मैले विभिन्न स्रष्टाहरूलाई र प्रत्येक वर्ष दुईटा विधालाई मैले सम्मान गर्दै आएको छु। एउटा विधा भनेको चाहिँ हास्य व्यङ्ग्य क्षेत्रको अलिकति अग्रज कलाकारलाई र अर्को कला रङ्गकर्मी रङ्गको उसमा चाहिँ कलम चलाउने स्रष्टा पत्रकार स्रष्टालाई चाहिँ सम्मान गर्ने क्रममा अहिलेको पालि श्रद्धेय दिदी, जसले विगत 40 वर्षदेखि अनवरत रूपले यो कला र संस्कृतिमा निरन्तर लागिरहनु भएको छ। उहाँ बाल्यकालदेखिको लिएर अहिलेको 60-65 वर्षको उमेरसम्म पनि अनवरत रूपले हरेक दिन हिछाडी यो आज इन्टरभ्यू दिइरहेको 2 दिन अगाडिसम्म पनि हामी काममा एउटा यो तिजको अत्यन्त सान्दर्भिक र यो शिक्षावर्धक एउटा तिजको गानामा हामीले खेलेर आयौँ, मुला साग, म र लक्ष्मी गिरी दिदी। त्यस्तो एउटा स्रष्टालाई सम्मान गर्न पाउँदा आफूलाई खुसी भएको छु। र अब धेरै पुरस्कारहरू, धेरै सम्मानित सम्मानहरू, धेरै देश विदेशहरू घुम्ने, स्वदेशकोमा हजारौँ पटक स्टेजमा उत्रिसक्नु भएको, 600 700भन्दा बढी भागमा सिरियलमा भाग लिइसक्नुभएका अत्यन्त मूर्धन्य र स्पेसल मैले आफैले नामाकरण गरेको हो। दिदीले छक्का पन्जा 3मा गरेको एक्टिङबाट यति प्रभावित भएँ कि म दिदीलाई अहिले पालि सम्मान पनि गर्छु र दिदीलाई एउटा नामाकरण मेरो पोइन्ट अफ भ्यूबाट, यो अरूलाई लागु होला नहोला थाहा छैन, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ लक्ष्मी गिरीलाई चाहिँ यो अभिनय क्विन भनेर मलाई भन्नु मन लागेर मैले त्यो दिन भने पनि त्यस्तो एउटा मूर्धन्य व्यक्तिलाई मेरो आज बर्थडे जन्मदिनको दिन सम्मान गर्न पाउँदा आफैमा एकदम गौरवान्वित भएको छु। ठुलो कुरो होइन, एउटा सम्मान छ, एउटा सल छ र थोरै रकम 10,000को एउटा रकम राखेर एउटा रेस्पेक्ट गर्न लागेको छु। यसले कुनै काया पलट ल्याउने, कुनै नाम कमाएर ल्याउन नि राता मकैले त के गर्यो, त्यस्तो केही पनि होइन। एकले अर्कालाई रेस्पेक्ट गर्ने एउटा परम्परा मेरो जन्मदिनबाट गरौँ भनेर एउटा सोच आएको हो। त्यो सोचको संस्कारको एउटा विकास नै हो यो।
एउटा राम्रो संस्कारको विकास गरौँ भनेर।
त्यसले गर्दाखेरि आज श्रद्धेय दिदी लक्ष्मी गिरी र अर्को हाम्रो यो सिने क्षेत्रमा सिने पत्रकारिता मार्फत विगत 30 वर्षदेखि आफ्नो कलमलाई निरन्तरता दिएर आजको दिनसम्म कला र संस्कृतिको उत्थानको लागि उहाँको सिर्जन, उहाँको दिमाग र उहाँको कलमले अग्रस्थान पाएको छ र सारा कलाकार र यो कला र संस्कृतिको लागि उजाड गर्नको लागि धेरै ठुलो योगदान पुर्याएको छ। उहाँको बाहिरी नाम चाहिँ डम्बरबहादुर बुढाथोकी छ, तर उहाँको पपुलर नाम चाहिँ डब्बु छेत्री भनेर जसले पनि चिन्छ। धेरै पुरानो स्रष्टा हुनुहुन्छ उहाँ। उहाँले एउटा निर्माण डाइरेक्सन गर्नु पनि भएको छ। उहाँ एउटा सर्जक साहित्यकार पनि हुनुहुन्छ।
र अत्यन्तै एउटा सरल र अत्यन्तै एउटा प्रष्ट वक्ता, राम्रोलाई राम्रै भन्ने, पैसामा बिक्री नहुने, लोभ लालचमा बिक्री नहुने, एकदम निडर र निर्भीक एउटा पत्रकार, एउटा जुझारु र राम्रो चिजको मात्रै जनमानसमा चाहिँ प्रवाह गर्ने खालको एकजना प्यारो, अत्यन्तै प्यारो, असल र एउटा राम्रो भाइ डब्बु छेत्रीलाई सम्मान गर्नु पाउँदा म आफूलाई पनि एक इन्च केही गौरवान्वित भएको र आफूलाई पनि आत्मसन्तुष्टि भएको एउटा महसुस भएको छ। त्यसले गर्दाखेरि अब धेरै लामो यो उ नगरौँ। यो अहिलेको यो कोरोना भाइरसको जुन यो महामारीले गर्दाखेरि मैले आजको दिनमा 400-500 जना स्रष्टाहरू, पत्रकार साथीभाइहरू, उद्योगपतिहरू, नाम चलेका सेलिब्रेटीहरू, एफएमहरू लगायतका थुप्रै मान्छेहरूलाई र मेरो परिवारलाई जमघट गरेर एउटा गेट टुगेदर गर्ने गरेका थिएँ। त्यो चाहिँ यो पालि गर्न पाइनँ। मैले कारण अघि नै बताइसकेँ, रिपिट नहोस् हरेक कुराहरू। त्यसले गर्दाखेरि एउटा छोटो सानो मिठो यो आज 21 प्रपर्टी डिलर्स ग्रुपको प्राङ्गण अथवा अफिसको एउटा कोठामा धेरै मान्छे नबोलाइकन हामी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना मान्छे छौँ। त्यतिमा एउटा यो अहिलेको यो सरकारको नियम र यो अहिलेको यो परिस्थितिलाई मध्यनजर राखेर एउटा सानो छोटो र मिठो कार्यक्रम गर्न गइरहेछौँ। र सर्वप्रथम उमेरको हिसाबले पनि सधैँ दिदीबाट म सुरु गर्छु। लक्ष्मी गिरीको विषयमा यसमा लेखेको मेरो ज्वाइँ, मेरो प्यारो भाइ र मेरो पार्टनर पनि र एउटा भेगी पनि, गाउँले पनि, उहाँले उहाँको मुखारबिन्दबाट एकचोटि बोलेर सुनाएपछि अनि म हस्तान्तरण गर्छु। एकचोटि पढेर सुनाइदिनुहोस्।
धन्यवाद।
देवेन्द्र मान सिंह उहाँ,
विक्रम सम्वत 2070 सालदेखि निरन्तर रूपमा
तपाईँले यहीँबाटै पढ्नु पऱ्यो नि।
यहीँदेखि विक्रम सम्वत 2070 सालदेखि निरन्तर रूपमा स्वर्गीय बुवा बडा हाकिम भोजराज केसी, स्वर्गीय हजुरआमा हृदय कुमारी केसी, स्वर्गीय बुवा लेफ्टिनेन्ट कर्णेल दुर्गाबहादुर केसी र स्वर्गीय आमा इन्द्रकुमारी केसीको सम्झनामा आयोजित 70 सालदेखि सम्मान कार्यक्रम 2077 सम्मान पत्र। नेपाली रङ्गमञ्च, टेली चलचित्र, हास्य व्यङ्ग्य अभिनयको माध्यमद्वारा विगत 5 दशकदेखि अनवरत रूपमा सक्रिय एवं नेपाली कला क्षेत्रको श्रीवृद्धिमा यहाँले गरिरहनु भएको अथक साधना सत्रित्य र वन्दनीय छ। विक्रम सम्वत 2021 देखि 2028 सालसम्म डबली रङ्गमञ्चमा बाल कलाकारको भूमिका नेपाली कला क्षेत्रमा प्रवेश गर्नुभएकी यहाँले वरिष्ठ चलचित्र निर्देशक चेतन कार्कीद्वारा निर्देशित चलचित्र भवानीबाट रजतपटमा प्रवेश गर्नुभई 2043 सालमा महासञ्चारसँग आबद्ध हुनुभई विज्ञापन हास्य व्यङ्ग्य निर्देशक प्रदर्शनका क्रममा संयुक्त राज्य अमेरिकाको 35 राज्य र नेपालका 56 जिल्लाहरूमा समेत आफ्नो कलाकारिता पस्किसक्नु भएको छ। नेपाली कला क्षेत्रमा निरन्तर रूपमा सक्रिय यहाँले 1234 रङ्गमञ्च प्रदर्शनहरू, 185 चलचित्रहरू र 600 भन्दा अधिक टेली चलचित्रहरूमा आफ्नो कुशल अभिनय समेत प्रस्तुत गरी विभिन्न सङ्घ संस्थाहरूबाट थुप्रै मान सम्मान प्राप्त गरिसक्नु भएकी तपाईँ श्री लक्ष्मी गिरीज्यूलाई आफ्नो जीवनको अमूल्य समय नेपाली कला क्षेत्रलाई लोकप्रिय, व्यावसायिक र मर्यादित बनाउन यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर स्वरूप यो जन्मदिनको अवसर पारेर नगद रु 10,000 अक्षररूपी रु 10,000 सहित यो सम्मानपत्र सहृदय अर्पण गर्दछु। आगामी दिनहरूमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सफल जीवन र कला क्षेत्रमा निरन्तर प्रगतिको साथै समाजसेवी भावले देश र जनता र कलाप्रति समर्पित रहनुहुनेछ भन्ने हार्दिक कामना गर्दछु। किरण केसी, ए राता मकै, कलाकार, चलचित्र निर्माता, समाजसेवी तथा सम्पूर्ण केसी परिवार, इमाडोल। इति सम्वत 2077 साल असार 15 गते सोमबार, रोज 2 शुभम।
यो हजुरलाई
दिदी
दिदीलाई यो त्यो होला। ल दिदी।
ए बधाई छ, नमस्ते।
नमस्ते। हास्य कलाकारहरू आफ्नो आफ्नो ठाउँमा पुगिसक्नुभयो। रकमको कुरा हुँदैन यहाँ। जसरी उहाँले यसरी आफ्नो स्थापना यसरी गरेर 7 वर्ष पुर्याउनु भयो। हास्य व्यङ्ग्य क्षेत्रमा साँच्ची भन्यो भने हामी कहाँ छौँ भन्ने नै हामीलाई थाहा छैन, किनभने हामी जबसम्म यसरी रहिरहन्छौँ तबसम्म मात्रै हुन्छ। अलिकति ओझेल परेपछि फेरि कसैले सम्झिँदैन। कमसेकम उहाँले यो सम्मान भनेर यसरी राख्नु, पुरस्कार भनेर राख्नु नै यहाँ एउटा गौरवको कुरा छ। किनभने मलाई लुइटेल पुरस्कार लिन असाध्यै रहर थियो, अब त्यो कसले पाउने भन्ने नै विवादित भयो के।
त्यसैले हास्य क्षेत्रको साहित्यकारहरूले मात्रै पाउने कि कलाकारहरूले मात्रै पाउने कि भनेपछि लुइटेलजीले जसरी गर्नुभयो त्यसै गरी किरणजी दीर्घायु होस्, चिरञ्जीवी होस्, यसै गरी सबैलाई निरोगी भएर रहिरहनु भयो भने अरूले पनि यसलाई अब अगाडि बढाउनेछन्। यसो भन्दै म उहाँलाई चिरञ्जीवीको आशीर्वाद दिँदै यो मैले ग्रहण गरेँ र मलाई अब एक्टिङ क्विन दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। किनभने अर्काको प्रशंसा गर्न मान्छेलाई एकदम अल्छी लाग्छ र उहाँले भन्नुभयो 150वटा फिल्ममा 150 थरी गर्नु भनेको पनि not a jokes, तर उहाँले मूल्याङ्कन गरेको रहेछ भन्ने कुरा म आज यहाँहरू सबैलाई अवगत गराउँछु।
राम्रो दर्शन म गरिहालेँ, एक मिनटमा हजुरलाई कन्ट्याक्ट गर्छु।
हस्त धन्यवाद।
Thank you दिदी। र फेरि पनि यो पढेर एकचोटि उहाँलाई त्यो गरिदिनुको लागि अनुरोध गर्दैछु म भाइलाई।
विक्रम सम्वत 2070 सालदेखि निरन्तर रूपमा स्वर्गीय बुवा बडा हाकिम भोजराज केसी, हजुर बुवा बडा हाकिम भोजराज केसी, स्वर्गीय हजुरआमा हृदय कुमारी केसी, स्वर्गीय बुवा लेफ्टिनेन्ट कर्णेल दुर्गाबहादुर केसी र स्वर्गीय आमा इन्द्रकुमारी केसीको सम्झनामा आयोजित सम्मान कार्यक्रम 2077।
स्वर्गीय हजुरबुवा
सम्मानपत्र। नेपाली कला साहित्य चलचित्र निर्देशन र चलचित्र पत्रकारिताको माध्यमद्वारा विगत 3 दशकदेखि निरन्तर रूपमा सक्रिय एवं नेपाली कला क्षेत्रको श्रीवृद्धिमा तपाईँले गरिरहनु भएको अनवरत अथक साधना स्तुत्य र वन्दनीय छ। विक्रम सम्वत 2049 सालदेखि नयाँ विकल्प साप्ताहिकबाट पत्रकारिताको सुरुवात गरी विक्रम सम्वत 2058देखि हालसम्म राजधानी दैनिकमा वरिष्ठ उपसम्पादकको भूमिकामा कार्य सम्पादन गरिरहनुभएका तपाईँ चलचित्र राजधानीबाट चलचित्र निर्देशन बाँदरको मुटु बालकथा सङ्ग्रहबाट पुस्तक लेखन भरी भूमिका र कार्य सम्पादन एकल गजल एल्बमबाट गीत लेखनमा समेत निरन्तर क्रियाशील तपाईँ चलचित्र पत्रकारिता पुरस्कार 2059, ललित कला पत्रकारिता पुरस्कार 2072, स्वर्ण पदक राष्ट्रिय खुल्ला चलचित्र निबन्ध प्रतियोगिता 2062, चलचित्र विकास बोर्ड महाकवि देवकोटा शताब्दी स्वर्ण पदक 2067, त्रिमूर्ति पदक 2071, राष्ट्रिय अभिनन्दन 2063, परिवर्तन सम्मान 2062, नेपाल युवा समाज राष्ट्रिय सम्मान 2063, नेपाल चलचित्र पत्रकारिता सेवा सम्मान 2067 लगायत दर्जनौं ख्यातिप्राप्त सम्मानहरूबाट सम्मानित तपाईँ श्री डम्बर बहादुर बुढाथोकी, पत्रकारिता क्षेत्रमा प्रचलित नाम डब्बु क्षेत्री ज्यूलाई आफ्नो जीवनको अमूल्य समय नेपाली कला साहित्य चलचित्र पत्रकारिता र चलचित्र निर्देशन क्षेत्रलाई लोकप्रिय, व्यावसायिक र मर्यादित बनाउन पुर्याउनु भएको योगदानको कदर स्वरूप रु 10,000 अक्षय रूपी रु 10,000 सहित यो सम्मान पत्र सहृदय अर्पण गर्दछु। आगामी दिनमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सफल जीवन, कला पत्रकारितामा निरन्तर प्रगतिको साथै समाजसेवी भावले देश, जनता र कला संस्कृतिप्रति तपाईँको कलम सदैव समर्पित रहनेछ भन्ने हार्दिक कामना गर्दछु। किरण केसी ए राता मकै, कलाकार, चलचित्र निर्माता, समाजसेवी तथा सम्पूर्ण केसी परिवार इमाडोल। इति सम्वत 2077 साल असार 15 गते सोमबार रोज 2 शुभम।
बुझ्यो म त्यो
ठिक छ।
देवेन दाई यता आउनुहोस्।
Thank you.
म अत्यन्त आभारी छु। मलाई एउटा घटना याद छ, 69 लास्ट होला, दाइसँग हामी कुपन्डोलमा एउटा कार्यक्रममा बसेका थियौँ।
हो
अनि त्यहाँनिर चाहिँ उहाँले सल्लाह गर्नुभएको थियो, यसरी पत्रकारिता क्षेत्रमा एउटा चाहिँ पत्रकारहरूले हामीलाई धेरै योगदान दिनुभयो, तर हामीले चाहिँ उहाँहरूलाई केही गर्न सकेका छैनौँ, केही गर्न मन लागेको छ भनेर भन्नुभएको थियो। अनि उहाँले पत्रकारितालाई के गरौँ भन्दाखेरि एउटा सम्मान पुरस्कार राखौँ न भनेर हामीले पनि सल्लाह गरेका थियौँ।
हो,
र नाम कसलाई गर्ने भन्दाखेरि हामीले नै पुष्कर दाई नै एकदम योग्य हुनुहुन्छ भनेका थियौँ।
सबभन्दा पहिले सुरु उहाँबाट गरे हो।
र हाम्रो त्योसँग राम्रै वार्ता भयो। तर मलाई थाहा थिएन कि यति चाँडै मेरो पालो आउँछ भनेर। चाँडै पालो आएछ, सायद समय 6-7 वर्ष, मलाई त अस्ति जस्तो लागेको थियो, 70मा हो कि दाइ, 7 वर्ष भइसकेछ।
हो,
मलाई अत्यन्त आभारी छु। नेपाली हास्य जगत क्षेत्रको एकजना ख्यातिप्राप्त राता मकै जो हामी भन्छौँ, अत्यन्त जसले चाहिँ 4 दशक कलामा बिताइसक्नु भएको छ, अझ 4.5 दशक भइसक्यो बिताइसक्नु भएको छ, उहाँको हातबाट सम्मानित हुन पाउँदा अत्यन्त खुसी छु।
चाहिन्छ।
मलाई यसरी सम्मानित हुन्छ, यसरी पुरस्कृत हुन्छ मैले कल्पना पनि गरेको थिइनँ। 16-17 वर्षको काँचो उमेरमा के गर्ने भन्दाखेरि सबै लागु जान्थ्यो, सबै चिज सबै गर्थेँ।
निजामती कर्मचारी गएँ, होइन पत्रकारिता गर्छु भने पत्रकारितामा लागेँ। आजसम्म निरन्तर पत्रकारितामा छु। 26-27 वर्ष भयो पत्रकारिता गर्दा, झन्डै 28 वर्ष लाग्न लाग्यो। भनेको एउटा वास्तवमा एउटा आर्मीको, एउटा निजामती सेवाको सबैको रिटायर लाइफ नै पत्रकारितामा गएछ। तर जे भए पनि आज यो सम्मानित हुन पाउँदा, पुरस्कृत हुन पाउँदाखेरि अझ धेरै प्रेरणा बढेको छ, प्रेरणा जागेको छ। यहाँले भने जस्तै जीवनमा केही गल्ती भएर लेख्दाखेरि, तर जहिले पनि म लेख्दाखेरि सकेसम्म गल्ती नहोस्, निष्पक्ष होस् भन्ने नै जहिले पनि मेरो त्यो ध्येय हुनेछ, मेरो त्यो अठोट हुनेछ। त्यो अठोटलाई फेरि पनि अगाडि निरन्तर बढाउँछु। आज यहाँलाई फेरि पनि 62औँ होइन,
पुगेर 63।
63औँ जन्मदिनको अत्यन्त धेरै धेरै शुभकामना, मुरी मुरी शुभकामना। र मलाई सम्मानित गर्नुभएकोमा यहाँप्रति, यहाँको संस्थाप्रति हार्दिक आभार प्रकट गर्दछु। जसको नाममा मलाई सम्मानित गर्नुभएको छ हजुरबा हजुरआमा, उहाँप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्दछु। Thank you so much यहाँ सबैलाई।
धन्यवाद। र आउँदा दिनहरूमा यसलाई मैले धेरै अगाडि, 5-7 वर्षै अगाडि, पहिलो दिनै होला, पहिलो सालै जुन दिन मैले यो घोषणा गरेँ त्यही सालै होला मैले धेरै जमघट, धेरै ठुलो मिडियाकर्मीहरूको बाक्लो जमघट भएको बेला मैले उद्घोष गरेको थिएँ। मैले मेरो परिवारलाई इङ्गित गरेर, बाबु तिमीहरूले, मेरो छोराहरूले, तिमीले के अरे म यो जीवनमा कुनै दिन रहन्न होला, त्यो नरहेको बेलामा मेरो श्राद्ध गर्नु पर्दैन, मलाई जरुरी छैन, तर त्यो बेलामा मैले यो गरेको यो चिजलाई फलो गरिदिनु र त्यो श्राद्ध गरेर 10 जनालाई खुवाएर खिर यो आलुदममा यो खुवाएर गर्नुभन्दा पनि यो किसिमको एउटा सानो किसिमको एउटा जमघट गरियो भने म जिन्दगीभर बाँचिरहनेछु। त्यही नै मेरो जीवनको लागि सबभन्दा ठुलो तिनीहरूको श्रद्धा सुमन र माथि पुगेपछि त्यो खान पाउने भन्ने छ नि, म त्यो खान पाएको अनुभूति गर्नेछु र माथिबाट म तिनीहरूलाई आशीर्वाद दिनेछु भनेर मैले एनाउन्स गरेको थिएँ। र यो मेरो यो कार्यलाई हौसला, प्रेरणा र एउटा राम्रो गरिस् है भनेर प्रेरणा र हौसला दिने मेरा धेरै साथीहरू छन्, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल क्लासिक डायमन्डका बाबुराजा महर्जन, सुमेरु ग्रुपका भरत महर्जन र यो हाम्रो के अरे लक्की एचआर सोल्युसनका मधुसूदन काफ्री र यो 21 प्रोपर्टी डिलर्स ग्रुपका अध्यक्ष राज केसी, देवेन्द्र मान सिंहले त स्पेसल मलाई यति यति सपोर्ट गरेको छ। देवेन्द्र मान सिंह र सुरेन्द्र केसीको त मैले यो जिब्रोले वर्णन गर्नै सक्दैन। उहाँहरू भनेको शरीरको मेरो एउटा पार्टै नै भइसक्यो। शरीरको पार्ट भनेको मुख्य पार्ट भनेको किडनी, आँखा, मुटु, कान, जिब्रो, फोक्सो, यो भएन भने शरीर चल्दैन भने जस्तो मेरो अभिन्न अङ्गभित्र उहाँहरू रहनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अनि देवेन्द्र मान सिंह, कमलेश मान महर्जन, शशि खड्का, के अरे सदैव राउत अनि विष्णु नेउपाने, सुरेन्द्र केसी र अध्यक्ष राज केसीलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विष्णु विष्णु।
आज यो 21 प्रपर्टी ग्रुपले मलाई यो प्राङ्गण, यो ठाउँ उपलब्ध गराइदिएको छ र मलाई बिहान यो उयो माथिको उयो अभिनन्दन मलाई त्यो र यो पञ्चमुखी हनुमान मलाई गिफ्ट स्वरूप उहाँहरूले हस्तान्तरण गरिदिनु भयो। हरेक वर्ष मेरो घरको बैठक, मेरो घरको धेरै धेरै राष्ट्रिय पुरस्कारहरू पाएको छु मैले, राजाको हातबाट, राष्ट्रपतिको हातबाट, नेसनल अवार्ड लिएर थुप्रो पुरस्कारहरू पाएको छु। त्यो पुरस्कारहरूमा यो 21ले दिएको पुरस्कार राख्दाखेरि अझ सुनमा सुगन्ध, अझ बढी गौरवान्वित र अझ बढी त्यसले महत्त्व राख्न सफल भएको छ भन्दै आउँदा दिनहरूमा अझ बढी निरन्तरता गर्दै र मेरो आर्थिक उन्नति प्रगति भयो भने अझ धनराशि बिस्तारै बिस्तारै बढाउँदै जाने घोषणासहित आजको यो छोटो र मिठो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।